हेलो सेवारो, welcome to my daily vlog. आज चाहिँ हामी डे कतिमा छौँ?
4।
डे 4मा छौँ है। र आज चाहिँ हामी ठ्याक्कै हिले बजारमा छौँ है। अब हामी यहाँबाट कहाँ जान्छौँ भने हामी हिले बजारको तिनकुने भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ चिया बगान छ, एकदमै प्राकृतिकले सुन्दर, प्राकृतिकले भरिएको सुन्दर ठाउँ छ भन्ने कुरा सुन्नमा आएको छ।
यहाँ के लागेको छ है?
सो हामी पनि गएको छैनौँ है, कस्तो छ के छ तपाईँहरूले भरे भ्लगमा देखाउने नै छौँ है। यता रह्यो मेरो साथीहरू, राम्री राम्री साथीहरू है छन्, रेडी भइसकेको छन्, तर आश नगर्नु होला, दुवैजना प्याक भइसकेको छ। बरु यता म चाहिँ एक्लै छु है गाइज।
हजुर।
म हेरौँ है केटीहरूको कस्तो हुन्छ भनेर। हामी बाटो लागेकै हो साथीहरू, राम्री राम्री बनेर चटक्क बनेर। आज चाहिँ हाम्रो लुगाहरू म्याचिङ भएन, किनभने मेरो फ्रेन्ड सबै फोहोर भइसक्यो। अनि मेरो साथीहरूको चाहिँ अब मेरो साथीहरूले पेन्ट लाउने भए, मैले चाहिँ कुर्ता लाउने भएँ। हिले बजारको नजारामा अलिकति मौसम क्लियर छैन, नत्र एकदमै राम्रो देख्न सकिन्थ्यो यहाँ। हामीले टेम्पोलाई बोलाएको थियौँ, तर अझै पनि टेम्पो आइसकेको छैन र हामी टेम्पोकै पर्खाइमा बसिरहेको छौँ। र यहाँ देख्न सक्नुहुन्छ हिले बजार। आधी घन्टा बेसी पर्खिँदा पनि टेम्पो नआएपछि चाहिँ हामीले यहाँ खाजा अर्डर गरेर खाजा खान लाग्यौँ। हामीले यहाँ खाजा पनि खाएर लगभग भ्याइसक्यौँ गाइजहरू।
आएन, अघि हालिदिइसकेको
त्यतिकैमा हाम्रो टेम्पो पनि आइपुग्यो र हामी टेम्पोमा चढिसक्यो पनि र हामी पुगी पनि
हिँड्दै गरेर आएको नि त।
हामी चाहिँ तिनकुने, यो तिनकुने हो नि अङ्कल?
सक्यौँ गाइजहरू। हेर्नुहोस् तिनकुने।
36
तिनकुनेमा फाइनलै पुगिसकेका छौँ साथीहरू। कुनै इलामभन्दा कम चाहिँ छैन हाम्रो धनकुटा जिल्ला पनि। कुनै सौन्दर्य प्राकृतिक सौन्दर्यमा चाहिँ कमी छैन है साथीहरू, साँच्ची भनेको। म ड्राइभर, यी खलासी आउँदैछ, खलासी।
म खलासी अरे।
यो चाहिँ बिरामी, टिबी रोग लागेको बिरामी हो यो, टिबी रोग चियाको बोटैमा तब न यार।
यो हड्डी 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 टिभी हड्डी हो यो।
हामी तिनकुने।
आयो के हो खम्बा मेसे कि पराकिनी अब हामी पातुक मार जताततै क्याम्पियर।
आङ्गाको अन्ने म्याम्बी हनेको आइ क्याङा माया मेले बास्नु।
ए हेर्नु, छाडीको माउ यही हो, यही यही यही।
म होइन,
योबाट बिउ बिजन भएर यता गयो।
त्यसो नभन्नुहोस्। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
कति गरिसकेको छ।
101 नमुनाहरू छन् मसँग। पहिलो नम्बरमा यो कुर्ता सुरुवाल लाउने मान्छे सोझी सोझी भन्छन्, खासमा होइन नि।
चियाको बोटैमा
रमाइलो गर्न आएको हो हामी है साथीहरू। अनि यतिको रमाइलो नगरे होइन, यो ठाउँमा आएर यतिको अविस्मरणीय पल नबिताए।
यता माथि चाहिँ जाउँ न डाँडातिर, कहाँ उता हिँडेको बाटो यहाँदेखि माथि जाने बाटो छ। यता आऊ है राडीहरू, यता छ क्या बाटो, यहाँदेखि उता जाने।
सलेगीलाई त म त
ओइ यो चियाको बगानमा त नि
म तान्न साह्रै ठेली अब बस्यो, छोटो हात हुनु साह्रै गाह्रो यस्तो यता होइन।
सेतो लुगामा त केही दागहरू पो लाग्छ त। यो चिया बगानमा त मेरो चाखै
ल हौ, सानोतिनो भए पो।
मेरो ओइ उ यहाँ हेर्न एउटै खालको घरहरू।
यसको नि साथीहरू तेरो हिप देखा नि त खै हल्का पछाडि राम्रो छ क्या, राम्रो छ साथी।
साथीहरू यो चिया बगानमा त नि मेरो हिपै अटेन।
अब हाम्रो चाहिँ होइन चिया बगान यति यति आउँछ है, किनभने अलिकति हाइट छोटो छ यसको चाहिँ, तल अड्किँदो रहेछ क्या।
यी हिल लाएर यति अग्लो हिल लगाएको छ गाइजहरू, यसले यत्रो हिल लगाएको छ यो पहाडको बाटोमा अरे।
चियाबारीमा
यहाँ चाहिँ भिडियो सुट हुँदैछ र मैले चाहिँ के भन्यो भने म हिरोनी जस्तो आउँछु, स्लो मोसनमा लिएर दामी भिडियो बनाइदिएँ भनेर भनेको थिएँ, तर यिनीहरूले यस्तै बनायो। हुन त दामी बनाउनको लागि त अब मान्छे पनि राम्रो हुनुपर्छ होइन। म चाहिँ नाच्न नआउँदा पनि नाच्न चाहिँ एकदमै रुचाउने मान्छे हो। जति जाँदा पनि नाच्नै पर्छ मलाई, जसरी भए पनि नाच्नै पर्छ, अनि रमाइलो हुन्छ मलाई। अनि नाचिरहँदा चाहिँ एकछिन दुःख पीडा नै भुलिदिन्छु।
Oh my god, oh my god, मृग।
हराभरा चिया बगानमा यस्तो राम्रो मृग देख्नु, वाउ।
कुनै नेपालको टप फोटोग्राफर भन्दा कम चाहिँ छैनन् मेरो केटीहरू। यति राम्रो राम्रो फोटोहरू खिचिदिएका छन् र उनीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा सिन निकाल्नुपर्छ, राम्रो छ है ल। ए हामी साथीहरू अघि देखाएको डाँडामा माथि जाँदैछौँ। अब चाहिँ हाम्रो लगभग लगभग फोटोसुट, टिकटक सबै भ्याइसक्यौँ, अब हामी जान्छौँ होला। गाइज हामी चाहिँ अब यहाँबाट बिदा माग्दैछौँ है तिनकुनेलाई। एकदमै धेरै सम्झना छ, अब फेरि फेरि आउन सकिन्छ सकिँदैन होइन, त्यो थाहा भएन। तर सायद यही नै हाम्रो चाहिँ फर्स्ट एन्ड लास्ट हुन्छ जस्तो लागिरहेछ मलाई, किनभने यस्तो आउनु संजोग त्यति इजिली मिल्दैन, कसैको कता कसैको कता। यदि आइहाले पनि हामी एकजना आउँछौँ, यसरी तिनैजना हामी साथी साथी मिलेर आउन चाहिँ अब सम्भव छैन। अब केटीहरूको उमेर पनि भइसक्यो होइन, बिहे गर्ने उमेर पनि भइसक्यो। अब को कता जान्छ, को कता बिहे गर्छ, म कता जान्छु, मलाई कसले लाने होला अब थाहा हुँदैन नि त होइन। त्यही भएर तर एकदमै खुसी हुनुपर्छ। अब खुसी हुन भनेरै हामी यहाँको ह्याप्पी हुन भनेर। अनि हाम्रो चाहिँ साधन छैन, हामी टेम्पो बोलाएको, टेम्पो दाइ आइसक्नु भएको छ। टेम्पो दाइ कति छिटो आउनुभएको, भिडियो बनाउँदा बनाउँदै आइसक्नु भयो। अनि हामी पनि अब जाँदैछौँ। अब यहाँबाट हिले जाने, त्यसपछि हामी खाना खाने अनि आफ्नो घरतिर प्रस्थान गर्ने भन्दै मेरो भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने चाहिँ अवश्य like and comment and subscribe गर्नुहोला, तपाईँहरूको पनि म गर्ने नै छु भन्दै आजको मेरो डेली भ्लगलाई यहीँ एन्ड गर्छु। Bye bye.